वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुधं त्रिजन्म पापसंहारं बिल्वपत्रं शिवार्पणं। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्धा सरसास्तथापस् पर्सि च वायुर्ज्वलितं च तेज नभः सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु म त्रिविक्रम कोइराला। र दर्शकवृन्द, यो पुण्य पवित्र दिनमा यहाँहरूको दिन शुभ रहोस् भन्ने कामना गर्न चाहन्छु र यहाँहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रम भविष्य दर्पणको यात्रामा। र हामी यहाँहरू समक्ष प्रत्यक्ष रूपमा रहनेछौँ 7 बजेको समयसम्म र ज्योतिषीय र अध्यात्म प्रश्नहरू र यहाँहरूका फोन कलहरूलाई लिनेछौँ यो अवधिमा। र आजको बसाइमा म यहाँहरू समक्ष जोड्नेछु कामिका एकादशी र त्यसका साथै श्रावणको सोमबार र तपाईँ हाम्रो जन्ममिति जन्म समयका आधारमा निर्माण हुने ग्रह गोचर अन्तर्गत या कुण्डली अन्तर्गतको पञ्चम भावमा हामी आज रहनेछौँ। पञ्चम भावका बारेमा आज हामी बुझ्नेछौँ के भावना र तपाईको शक्ति, त्यो शक्ति तपाईको क्षमता र त्यो क्षमता तपाईभित्र रहेका सम्भावनाहरू र तपाईभित्र रहेका सद्गुणका बारेमा हामी आज पञ्चम भावको माध्यमबाट जान्नेछौँ। र यहाँहरू हामीसँग नयाँ जोडिनु भएको छ र भर्खर टेलिभिजन अन गर्दै हुनुहुन्छ या विभिन्न माध्यमबाट या मोबाइल एपबाट हामीलाई हेर्दै हुनुहुन्छ भने र कसरी कार्यक्रममा सहभागिता जनाउने भन्ने यहाँहरूको मनमा प्रश्न उठेको छ भने हामीलाई टेलिफोनको माध्यम र इमेलको माध्यमबाट सम्पर्क गर्नुपर्ने हुन्छ र आफ्ना जन्ममिति या आफ्ना प्रश्नहरू पठाउनु पर्ने हुन्छ यहाँहरूले। र प्रश्न पठाउँदै गर्दा प्रश्न ज्योतिषसँग सम्बन्धित र अध्यात्मसँग सम्बन्धित हुनुपर्नेछ। र दर्शकवृन्द, यति भन्दै यहाँ आजको कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल श्रावण महिनाको 5 गते सोमबार रहेको छ भने चन्द्रमाका आधारमा श्रावण कृष्ण पक्ष एकादशी तिथि रहेको छ, रोहिणी नक्षत्र रहेको छ आजको दिन। त्यस्तै गरेर वृद्धि योग बालवकरण रहनेछ प्रातः 8:20:34 सम्म, तत्पश्चातको समय कौलवकरणको रहनेछ। चन्द्रमा वृष राशिमा रहनेछन् आजको दिन र सूर्योदय प्रातः 5:21:44 भइसकेको छ र सूर्यास्त साँझ 6:57:16 हुँदैछ 21 जुलाई 2025 का साथै कामिका एकादशी व्रतका साथै श्रावणको सोमबार रहेको छ आजको दिन। के हो त कामिका एकादशी व्रतको महत्त्व के छ? वास्तवमै कामिका एकादशी अन्य एकादशी सरह नै रहेको छ र यसको व्रत महत्त्वहरू, विधिहरू, व्रतका विधिहरू तिनै रहेका छन्। र आजको दिन विष्णु भगवान र शिवजीको आराधना गर्नाले या व्रत बस्नाले या दर्शन गर्नाले, नाम मन्त्र जप गर्नाले पुण्य प्राप्ति हुन्छ भन्ने शास्त्रीय विश्वास रहेको छ। र दर्शकवृन्द, प्रसङ्गलाई म जोड्नेछु। कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ, उहाँसँगको कुराकानी पश्चात। हेलो
हजुर,
हजुर, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म मकवानपुरबाट सर।
मकवानपुर भन्नुभयो।
हजुर,
हजुर, यहाँको शुभ नाम?
नवराज कार्की।
नवराज काफले।
कार्की।
नवराज कार्की। हजुर नवराजजी, कसको बारेमा जानौँ?
म आफ्नै बारेमा सर।
जन्ममिति बताउनुहोस् त।
2028।
2028 भन्नुभयो।
हजुर,
हजुर, 2028 कति महिना कति गते?
6 महिना 9 गते।
हजुर, 6 महिना
9 गते
9 गते 6 महिना 2028 साल। समय कति हो?
बिहान 5 बजे।
बिहानको 5 बजे। जन्मस्थान
घरमै हो, मकवानपुरै हो।
मकवानपुरै हो।
हजुर।
के छन् प्रश्न, के छन्?
समग्रमा के कस्तो चलिरहेछ नोकरी?
समग्रमा ग्रह गोचरको अवस्था के छ भनेर जान्न चाहनुभयो र अर्को कुरो राशि कुन हेर्ने गर्नुभएको छ यहाँले?
आठौँ राशि।
वृश्चिक।
हजुर
हजुर, वृश्चिक राशि, अनुराधा नक्षत्र, द्वितीय चरण, नि अक्षरबाट नाम, लग्न सिंह, लग्नेश सूर्य धनभावमा अत्यन्त राम्रो अवस्था छ र त्यसका साथै लग्नमा बुध र सुखस्थानमा गजकेशरी नामक उत्कृष्ट राजयोग परेको छ।
हजुर हजुर
छैठौँ स्थानमा उच्चको मङ्गल र कर्मभावको नियन्त्रण शनिसँग छ। यो रह्यो ग्रहको अवस्था राम्रो देखिएको छ, राजयोग कारक ग्रह देखिए। र अब दशामा जाउँ। दशाले के भन्छ त यहाँलाई भने मूल दशा शुक्रको चलिरहेको छ, अन्तरमा बुधको दशा छ र त्यस्तै गरेर प्रत्यन्तरमा यहाँलाई चलिरहेको दशा श्रावण 8 गतेसम्म सूर्य, तत्पश्चातको समय चन्द्रमाको दशा रहनेछ कार्तिक 1 गतेसम्म। र यो पनि समय अत्यन्त राम्रै समय रह्यो, यसमा त्यति समस्याहरू देखिएन। यो मङ्गलको दशा प्रारम्भ भएपछि ऋण र शत्रुमा वृद्धि हुन सक्छ, तर आफ्नै नियन्त्रणमा रहनेछन् ती अवस्थाहरू पनि। र अब योगिनीलाई जोडेँ। योगिनी अन्तर्गत सिद्धा र सिद्धाको अन्तरमा सङ्कटाको दशा।
हजुर
यो सङ्कटाको दशा भाद्र महिनाको 9 गतेसम्म रहनेछ। यो समयमा यो सङ्कटाले त्यति साथ दिएको छैन, यो अचानक केही समस्याहरू आउँछन् भन्ने सङ्केत हो। सङ्कटाको देवीको आराधना गर्नाले, देवीको बीज मन्त्र जप गर्नाले, पाठ गर्नाले यो सङ्कटा जनित अशुभ दोष हटेर जान्छ। र अहिलेका लागि राम्रो समय छ, कुनै पनि नयाँ कार्यहरू आरम्भ गर्नका लागि, व्यवसाय सुचारू गर्नका लागि ठिकै देखिएको छ, त्यस्तो नराम्रो अवस्था छैन। धनको आवागमन हुन्छ भने स्वास्थ्यमा केही आंशिक उतार चढावको अवस्था भने बन्न सक्ने देखिन्छ।
हजुर हजुर, धन्यवाद सर।
हस्, धन्यवाद नवराजजी, यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो।
हजुर,
र दर्शकवृन्द, यहाँहरू समक्ष म पुनः प्रसङ्गलाई जोड्न चाहेँ कामिका एकादशी व्रत र त्यसका साथै सोमबारको महत्त्व र यहाँहरूले पठाउनुभएका जनमिति र यहाँहरूबाटै प्राप्त हुने प्रश्न या फोन कलहरू हामी लिनेछौँ यो अवधिमा।
हुन्छ सर।
र कामिका एकादशीको व्रत बस्नाले समग्र पाप नाश हुन्छ भन्ने धार्मिक र शास्त्रीय विश्वास रहेको छ। र श्रावण कृष्ण पक्ष एकादशीका दिनलाई कामिका एकादशी भन्ने गरिन्छ। यो कामिका एकादशी अतीव पुण्यदायी एकादशीहरूमध्ये पर्ने एकादशी हो। यो एकादशी श्रावण महिनाको कृष्ण पक्षको एकादशी तिथिमा पर्ने गर्दछ भने धार्मिक दृष्टिले यो एकादशीलाई पाप मोचन, पितृ उद्धार, भगवान विष्णुको कृपा प्राप्ति गर्ने दिनका रूपमा पनि यसलाई लिइन्छ। र यसको धार्मिक महत्त्व भनेको धार्मिक महत्त्व के छ भने कामिका एकादशीको व्रत गर्दा पूर्वजन्मका समेत पापहरू नाश हुने विश्वास गरिन्छ। यस दिन व्रत बसी विष्णु भगवानको आराधना गर्ने या तुलसीको पूजन गर्ने, तुलसीमा जल अर्पण गर्नाले सकल पापहरू मेटिन्छन् भन्ने एउटा धार्मिक विश्वास छ र शास्त्रीय मत छ भने अर्को दोस्रो नम्बरमा के छ भने तपाईँ हामीले बसेको गरेको यो दिनको व्रत आराधना र दर्शन गर्नाले समग्र तपाईँ हाम्रा पितृको पनि उद्धार हुन्छ भन्ने शास्त्रीय मत र विश्वास रहेको छ। र पितृहरूलाई पनि पितृलोक प्राप्त गर्न सहज बाटो बन्छ भन्ने एउटा विश्वास पनि छ। र विष्णुको प्रिय दिन भएकाले तपाईँ हाम्रो आयु आरोग्यतामा पनि वृद्धि हुन्छ र यो दिन विभिन्न तीर्थस्थानहरू गर्नाले पनि समग्र पापको नाश भएर जान्छ र व्यक्तिका शत्रुका रूपमा रहेका व्यक्तिभित्र रहने व्यक्तिका शत्रु हुन् ती काम, क्रोध, लोभ, मोह जस्ता यी गुणहरू, यी अवगुणहरूमा पनि नियन्त्रण हुन्छ। यस्ता व्रत, उपवास र देवालयहरूको दर्शन, तीर्थस्थलहरूको भ्रमण र स्नान गर्नाले। र व्रतको विधि सामान्य छ, अन्य व्रत लिए झैँ विधि विधानहरू छन् र यो दिन बस्ने व्रतमा केही शुद्धाशुद्धिको अवस्था छ। अन्य व्रतहरू बस्नु भनेको भएको छ भने त्यो विधि नै हो शुद्धाशुद्धिको अवस्था। र दर्शकवृन्द, यो त रह्यो कामिका एकादशी अन्तर्गत व्रत बस्नाले कस्तो प्रभाव, कस्तो फल प्राप्त हुन्छ तपाईँ हाम्रो जीवनमा भन्ने विषय। र सोमबार अझ यसलाई यो कामिका एकादशीलाई अझ महत्त्व थपेको छ श्रावण महिनाको सोमबारले। श्रावण महिना शिवजीको अत्यन्त प्रिय महिना हो। यो महिना, यही महिना समुद्र मन्थन भएको पौराणिक इतिहास पनि छ र समुद्र मन्थन गर्दै गर्दा त्यो मन्थनबाट उत्पन्न भएको हलाहल कालकुट विष सेवन गरी समस्त जगतको कल्याण गर्नुभएको धार्मिक विश्वास र शास्त्रीय प्रमाणहरू छन् यो महिना। र यो महिना आफैमा अति शुभ र साधनाको महिना पनि भएकाले यसलाई यो कामिका एकादशीलाई सोमबारले अझ महत्त्व थपेको छ। र समग्र आज परेका यी आध्यात्मिक उन्नति र प्रगति गर्ने दिन भएकोले यो दिनले तपाईँ हाम्रो परिवारमा, तपाईँ हाम्रो समाजमा, तपाईँ हामीमा मोक्षको गति, तपाईँ हाम्रो परिवारमा सुख शान्ति र समृद्धि प्राप्त होस् भन्ने कामना गर्न चाहन्छु। र दर्शकवृन्द, तपाईँ हामीले जान्न पर्ने र जान्न चाहेका विषयहरू धेरै हुन सक्छन् आध्यात्मिक र ज्योतिष विषय अन्तर्गत, र जसमा रहेर यहाँहरू समक्ष मैले सुरुमा राखेको थिएँ, हामी पञ्चम भावको बारेमा आज छलफल गर्नेछौँ। पञ्चम भाव भनेको के हो? पञ्चम भावले के के भन्छ त भने, यदि तपाईँ अरूका लागि मूर्ख हुन सक्नुहुन्छ या तपाईँ भित्रको क्षमता बुझ्न अन्य व्यक्तिहरूले सकेका छैनन्, बुझेका छैनन् भन्ने प्रश्न निकै महत्त्वपूर्ण या गहिरो हुन जान्छ। तपाईँ भित्रका ती क्षमता, तपाईँ भित्र रहेका ती सद्गुण, तपाईँ भित्रका विभिन्न सात्विक पक्षहरूको बारेमा यो भावले उजागर गर्दछ। अन्तर्निहित शक्तिको बारेमा यो भावले बताउँछ। आत्मसम्मान र आत्मचेतनाको वास्तविक प्रतिभा बुझ्न यो भावले मद्दत गर्छ। र के हो त पञ्चम भाव? र ज्योतिष शास्त्रमा पञ्चम भावको छुट्टै महत्त्व रहेको छ। यो ज्ञानको भाव पनि हो र गृहस्थ जीवनमा यो सन्तानको भाव पनि हो र आर्थिक अवस्थालाई जोड्ने हो भने भौतिक सुख सुविधाको भाव पनि भन्न सकिन्छ यसलाई, किनभने लक्ष्मीको स्थान भएकाले लक्ष्मीको माध्यमबाट, धनको माध्यमबाट, धनले नै तपाईँ हामीलाई भौतिक सुख सुविधा दिने गर्छ र भौतिकवाद बनाइदिन्छ, भौतिकवादी बनाइदिन्छ यो भाव। यो भावको अवस्था के छ त? सर्वप्रथम ग्रहको अवस्था के छ? यो भावमा कस्ता ग्रहहरू छन्, कुन राशि छ यो भावको, यो भावमा कुन राशिको प्रभुत्व रहेको छ, त्यो कुरा भने अत्यन्त महत्त्वपूर्ण हुन जान्छ। प्रतिभा, बौद्धिकता र सृजनशीलताको भाव पनि भन्न सकिन्छ यसलाई। पञ्चम भावले तपाईँ हाम्रो प्राकृतिक बुद्धि, कलात्मक क्षमता, सृजनशील विचार र प्रतिभाको अवस्थाको सङ्केत गर्छ। कसरी ती प्रतिभाहरू अगाडि आउनेछन्, कुन अवस्थामा आउनेछन् भनेर यसले अझ बुझ्न र पञ्चम भावको महत्त्वलाई अलि अझ बढाइदिन्छ। र आत्मप्रभाव भाव पनि मानिन्छ। आत्मपहिचान, वास्तवमा म को हुँ र मैले गर्नुपर्ने कर्महरू के के हुन् त भन्नका लागि पनि यो भावले बुझ्छ र यो भावले बुझाउन मद्दत गर्छ र यो भावले आत्मसम्मान आत्मसम्मानको अवस्थालाई उजागर गर्छ र आत्मसम्मानलाई महत्त्वपूर्ण साथ यसले उठाउने काम गर्छ। र यो भावले अन्य व्यक्तिहरूले तपाईलाई तपाईको कमजोरी भन्न ठान्छन्, तपाईको सद्भावलाई, तपाईको परोपकारको भावलाई कमजोरी भन्ने ठान्छन्। तर यो भावले के भन्छ भने यो भावले परोपकारको भाव राख, दयाको भाव राख, समभाव राख भन्ने गर्छ यो भावले, यो पञ्चम भाव। त्यस्तै गरेर यो भावले बुद्धि, विद्या र शिक्षाका साथै गृहस्थ सुखको लागि र आर्थिक आय आम्दानी प्राप्तिका स्रोतका लागि पनि यो भावले महत्त्वपूर्ण सङ्केतहरू गर्ने गर्दछ। र दर्शकवृन्द, यहाँहरू समक्ष मैले जोड्न चाहेँ यहाँहरूबाट नै प्राप्त भएका जन्ममितिहरूलाई र यहाँहरूबाट प्राप्त भएका जन्ममिति अन्तर्गत मलाई सरू भण्डारीजीको जन्ममिति मैले लिएँ, किनभने यहाँको जन्ममिति मैले हिजो लिँदै गर्दा केही कुराहरू अपुरो रहेको भन्ने थियो। त्यसले गर्दा सरू भण्डारीजीको जन्ममिति म यहाँ समक्ष नै राख्दैछु र यो जन्ममिति लिँदै गर्दा यहाँका प्रश्नहरू केही अपुरा रहे र प्रश्नहरूका अन्य उत्तरहरू बाँकी छन्, केही जान्न छ भने हामीलाई पुनः प्रश्न गर्नुहोला। र यहाँ लेख्नुहुन्छ, नमस्कार गुरु, आज म कार्यक्रममा मेरो बुबाको बारेमा जान्न चाहन्छु। जन्ममिति 2039 साल 4 महिना 8 गते, समय बिहान 8 बजे, जन्मस्थान मोरङ भन्नुभएको छ। मेरा जिज्ञासाहरू ग्रहदशा, स्वास्थ्य अवस्था आगामी दिनमा के कस्तो हुन्छ, के गर्दा स्वास्थ्यमा सकारात्मक परिवर्तन हुन सक्छ होला भन्नुभएको छ र अरू समग्रमा भनिदिनु होला, धन्यवाद भनेर सरू भण्डारी भनेर आफ्नो प्रश्न पठाउनु भएको छ। र सरू भण्डारीजीले दिनुभएको जन्ममिति अनुसार, यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ वृश्चिक राशि, अनुराधा नक्षत्रको द्वितीय चरण, नि अक्षरबाट नाम लग्न सिंह, लग्न सिंह लग्ने सूर्य जो। र सरूजी यहाँले दिनुभएको जन्ममितिलाई म पुनः जोड्न चाहेँ र यहाँले दिनुभएको जन्ममितिमा जन्ममिति अन्तर्गत राशि र 39 सालको भन्नुभएको छ, 4 महिना 8 गते। र यहाँले दिनुभएको जन्ममिति अनुसार सिंह राशि, मघा नक्षत्र द्वितीय चरण, मी अक्षरबाट नाम लग्न सिंह लग्ने सूर्य जो 12औं भावमा गएर बसेको छ। विपरीत राजयोग त दिएको छ, यसले विपरीत राजयोग बनाएको छ। विपरीत राजयोग अन्तर्गत पनि केही स्वास्थ्यगत समस्याहरू देखा पर्छन्, जो आदित्य हृदय स्तोत्र र आइतबारका दिन यहाँले व्रत बस्नुपर्ने हुन्छ। केही स्वास्थ्यगत समस्यामाबाट छुटकारा प्राप्त गर्नका लागि। लग्नेश द्वादशमा गएर बसेको छ, शिरसँग सम्बन्धित स्वास्थ्यगत समस्याहरू देखा परेका छन्। र त्यस्तै गरेर अब दशालाई जोडौँ, वर्तमान समय कस्तो चलिरहेको छ त भनेर हामीले जान्नका लागि दशाको आवश्यक पर्छ। र दशा, मूल दशा मङ्गलको, अन्तरमा शनिको दशा आश्विन महिनाको 16 गतेसम्म शनिको दशा रहनेछ यहाँको पितालाई। र यो शनिको दशाले विभिन्न स्वास्थ्यगत, आर्थिक, पारिवारिक समस्याहरू बढाइदिने गर्छ। आय आम्दानीका क्षेत्रहरूलाई केही विघ्न बाधा ल्याउने गर्छ। ती क्षेत्रहरूमा भने कार्य विलम्ब हुने गर्छन्। यो समयमा आश्विन महिनाको 16 गतेसम्म नवीन कार्यहरू प्रारम्भ नगरेको राम्रो देखिन्छ। र यो ग्रहको नकारात्मक प्रभावबाट छुटकारा प्राप्त गर्नका लागि सोमबार शिवजीको दर्शन, महामृत्युञ्जयको मन्त्र जप गर्ने र शनिदेवको आराधना गर्ने र रुद्राक्ष धारणले पनि शनिदेवको कृपा प्राप्त हुन्छ भन्ने ज्योतिषीय मतहरू रहेका छन्, ज्योतिषीय प्रमाणहरू रहेका छन्। आठमुखी रुद्राक्ष लगाउनुहोला र यो रुद्राक्ष लगाउनाले सकारात्मक ऊर्जा बढेर जान्छ तपाईँ हामीमा। रुद्राक्षको छुट्टै महत्त्व छ र महिमा छ। रुद्राक्ष धारणले सकारात्मक भाव वृद्धि गराइराख्छ, नकारात्मक भावको अन्त्य गराउँछ र सकारात्मक र नकारात्मक भाव पहिचान गर्न मद्दत गर्छ यसको शक्तिले, यसको अदृश्य शक्तिले। त्यस्तै गरेर योगिनीमा जाउँ। योगिनीले के भन्छ त यहाँलाई भने, योगिनी अन्तर्गतको दशामा यहाँलाई हाल चलिरहेको दशा छ उल्का। उल्काको दशा अन्तर्गतमा सङ्कटाको दशा प्रारम्भ हुनै लागेको छ। सङ्कटाको दशा आश्विनबाट प्रारम्भ हुनेछ।
स्वास्थ्यमा अझ जटिलता बढ्न सक्छ सरुजी। त्यसले गर्दा महामृत्युञ्जय आवश्यक छ। महामृत्युञ्जय मन्त्र जप गराइदिनु होला र महामृत्युञ्जय मन्त्र श्रवण गर्नु स्वयंले जप गरे पनि हुन्छ, श्रवण गर्ने जसले गर्दा स्वास्थ्यमा सुधार भएर जान्छ र पारिवारिक स्थितिमा पनि सुधार भएर जान्छ, पारिवारिक उन्नति प्रगतिहरू हुँदै जान्छन्। नसाको समस्या हुने सम्भावना प्रबल देखिएको छ, जसलाई यहाँले जस समस्याबाट या त्यो समस्याबाट छुटकारा प्राप्त गर्नलाई पनि महामृत्युञ्जयको जप गर्ने, रुद्राक्ष धारण गरिदिनु होला। र सकारात्मक पक्षहरू नभएका होइनन्, सकारात्मक पक्षहरू पनि छन्। सकारात्मक पक्ष भनेको भूमिबाट आर्थिक लाभ गर्न सक्नुहुन्छ, भूमिमा लगानी गर्नुहोस्, भूमिबाट आर्थिक उन्नति र प्रगति हुने देखिन्छ। र म जोड्नेछु सरुजी यहाँलाई। र दर्शकबिन कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
गुरु नमस्कार।
नमस्कार, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
हजुर, गुरुको यहाँ म यहीँ काठमाडौँबाट हो, गुरुको प्रवचन पनि सुन्दैछु हगि। मलाई काठमाडौँ
कहाँबाट भन्नुभयो? काठमाडौँ कुन स्थानबाट?
यो के भन्छन् गौशाला।
गौशाला।
हजुर, अनि गुरुसँग यसो भेटसेट गर्न पाइन्छ कि पाइन्न?
हजुर हजुर, के भन्नुभयो?
गुरुसँग भेट गर्न पाइन्छ कि पाइन्न?
पाइन्छ,
पाइन्छ।
पाइन्छ।
कहाँ हो गुरुको बसाइ?
अब मैले व्यक्तिगत धेरै दिन मिल्दैन, तर मेरो बसाइ चाबेल हो।
चाबेल हो।
हजुर
ल, म पछि यही उसमा खबर गर्छु। अहिले चाहिँ मैले राखेँ आफ्नो हगि।
हजुर।
मेरो छोरोको गर्नुपर्ने छ।
छोराको बारेमा के जान्न चाहनुभयो कि के कुरा सोध्न चाहनुभयो कि के छ?
होइन, छोरोको उसमा अब त्यसको ग्रह दशा बिहा बारी कति के ढिलो भइसक्यो हो कि अहिलेसम्म जहाँबाट कुरा आयो भने पनि रोकिया छ, के भएको हो कसो भएको हो भनेर मैले गुरुसँग सोध्न कोसिस गरेको।
हजुर हजुर। यहाँको नाम बताइदिनुहोस् त पहिले।
मेरो नाम रिता दाहाल।
रिता दाहाल भन्नुभयो।
हजुर,
हजुर, जन्ममिति कति हो त छोराको?
छोराको 2046 साल,
2086 साल,
46 43।
46। हजुर, 2046 साल कुन महिना कति गते?
हजुर, माघ महिना 10 गते मङ्गलबार।
10 गते माघ महिना 2046 साल।
हजुर,
समय
समय बेलुका 5:54।
5:54। जन्मस्थान
हजुर, जन्मस्थान कोशी अञ्चल।
कोशी अञ्चल भन्नुभयो।
हजुर,
कुन जिल्ला हो, कुन ठाउँ? मोरङ।
कोशी मोरङ।
मोरङ, हजुर, मोरङ भन्नु न, मोरङ भन्दा थाहा भइहाल्छ।
हजुर हजुर,
त्यहाँको हामीले समय लिनुपर्छ, अक्षांश र त्यहीँको समय लिनुपर्ने भएकाले हामीलाई त्यो जन्मस्थान आवश्यक पर्छ।
मोरङ विराटनगर।
हजुर,
हजुर, अब
यहाँले अघि राख्नुभएकै प्रश्नहरू हुन् बाबुका बारेमा, विवाह।
विवाह के छ, उसको कहाँसम्म पढाइ कस्तो के छ, अब उसको कताबाट गर्दा राम्रो, जति केटीहरूको कुरा आयो भने पनि अड्किन्छ, रोकिन्छ।
हजुर, र यहाँलाई म जोड्नेछु। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ धनुराशि, मूल नक्षत्रको प्रथम चरण ए अक्षरबाट नाम।
हेमन्त। हजुर,
हजुर, लग्न कर्कट, लग्नेश चन्द्रमा, महालक्ष्मी योगका साथ छैठौँ भावमा बसेको छ। र अब यहाँले जुन प्रश्न राख्नु भएको छ म सिधै प्रश्नलाई जोडेँ। विवाहको लागि भन्नुभएको छ र अहिलेको लागि यो, र यहाँलाई म एउटा अनुरोध गर्न चाहेँ के भने टेलिभिजन अन गर्नु भएको छ भने कि म्युट गरिदिनुहोस् कि अलिक टाढा बसिदिनुहोस् है। यहाँको टेलिभिजनको आवाज हामीसँग पुनः आइपुगेको छ, त्यसले गर्दा।
सुन्न मिल्दैन?
हजुर,
टेलिभिजनबाट सुन्न मिल्छ?
मिल्छ मिल्छ, यहाँले त्यो फोन राख्नुहोस् न त, त्यसो भने फोन राखेर टेलिभिजनबाट सुन्नुहोस् है यहाँको प्रश्न।
त्यसैले टिभी बन्द गर्छु त, यो मोबाइल बन्द गर्छु।
हजुर, मोबाइल बन्द गर्नुहोस्, टेलिभिजनबाट यहाँले सुन्न सक्नुहुन्छ, टेलिभिजनमा सुन्नुहोला।
हस् हजुर,
यहाँका प्रश्नहरू मैले बुझिसकेको छु के प्रश्न सोध्न चाहनु भएको छ भनेर।
हस् हस्।
र यहाँले जुन छोराको विवाहको प्रश्न राख्नु भएको छ, मूल प्रश्न, र यो श्रावण 28 गतेसम्म राहुको दशाले गर्दा धेरै कुराहरू विलम्ब भएका छन्, धेरै कुराहरू ढिला भइरहेका छन्, काम सफल भएका छैनन्, सोचेका कामहरू अड्किरहेका छन्, आँटेका कामहरू सुरु गर्न सकिएको छैन, विभिन्न समस्याहरू सिर्जना हुन सक्ने सम्भावना बढेको छ। यो श्रावण महिनासम्म राहुको नियन्त्रण छ प्रत्यन्तर दशामा, र यो राहुको शान्ति गर्नका लागि यहाँले गोमेद नामक रत्न धारण गर्नुपर्ने हुन्छ यहाँको बाबुले। र अर्को कुरा, ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्र जप गर्ने। गौशाला अत्यन्त पवित्र स्थानमा हुनुहुन्छ, शिवजीको दर्शन गर्ने, पशुपतिनाथको दर्शन गर्नुहोस्, बेलपत्र अर्पण गर्नुहोस् यो सोमबारको दिन र सोमबारको व्रत गर्नुहोस्, जसले गर्दा राहुको नकारात्मक ऊर्जा सकारात्मक ऊर्जामा रूपान्तरित हुन्छ र सकारात्मक भाव वृद्धि गराउन मद्दत गर्छ यस्तो व्रत, यस्ता सत्कर्मले। र लगन आउँदैछ, लगन एउटा लगन आउनेछ, मङ्सिरमा छोटो लगन देखिन्छ, तर यहाँको बाबुलाई आगामी आउँदै गर्ने अब अर्को 2000 अर्को असारबाट 83 को असार पछाडि राम्रो शुभ समय सुरु हुँदैछ। विवाहका लागि पश्चिम दिशा शुभ हुनेछ। र एउटा के देखिएको छ भने माङ्गलिक योग हुनुहुन्छ यहाँको बाबु र माङ्गलिक योग अन्तर्गत यदि माङ्गलिक योग पर्यो भने कुण्डलीमा विवाहमा विलम्ब हुन्छ, तसर्थ माङ्गलिक दोष शान्ति गराइदिनु होला। ओम पत्नी मनोरमां देही मनोवृत्तानुसारिणीं तारिणीं दुर्ग संसार सागरस्य कुलोद्भवां भन्ने मन्त्र दैनिक जप गर्नुपर्ने हुन्छ यहाँको बाबुले, जसले गर्दा सकारात्मकता र गृहस्थ जीवनलाई व्यवस्थित गर्दै जीवन साथी प्राप्त गर्न मद्दत गर्छ, त्यो भावहरू त्यो शक्तिहरू प्राप्त गर्छ भन्ने गर्न मद्दत गर्छ यो मन्त्रले भन्ने शास्त्रीय विश्वास र मत रहेको छ। र यात्रा हुने योग पनि देखिएको छ, अनावश्यक यात्रा हुन सक्छ अहिलेको समयमा, यात्रामा खर्च बढ्न सक्छ र यति उपाय गरिदिनुहोस्, राहुको शान्ति गरिदिनुहोस्, स्वस्ति शान्तिका साथसाथै राहुको मन्त्र जप गरिदिने, शिवजीको दर्शन गर्ने, आराधना गर्ने। ल महालक्ष्मी योग पनि परेको छ, त्यसका साथै लक्ष्मीनारायण नामक उत्कृष्ट राजयोग, सफलताको कारक राजयोग परेको छ, तर अत्यन्त परिश्रम गराउँछ यो उपलब्धि हासिल गर्न। कुनै पनि उपलब्धिहरू हासिल गर्नका लागि शारीरिक र मानसिक रूपमा ठुलो सङ्घर्ष गराउँछ यहाँको बाबुको ग्रह गोचरको अवस्थाले। र पश्चिम दिशा विवाहका लागि शुभ छ, माङ्गलिक दोष शान्ति भने गराइदिनुहोला। मङ्गलबार विशेष सात्विक रहनुहोस्, अनि सोमबार र मङ्गलबार यदि सात्विक आहारले पनि तपाईँ हाम्रो जीवनमा धेरै भन्दा धेरै ऊर्जा सञ्चित गर्न मद्दत गर्छ र सकारात्मक भाव वृद्धि गर्न मद्दत गर्छ। मङ्गलबार र व्रत, सोमबारका साथै मङ्गलबार सात्विक आहार गर्नुहोस्, सोमबार व्रत बस्नुहोस्, गोमेद नामक रत्न धारण गरिदिनुहोस्। र एउटा के छ भन्नुहुन्छ भने सप्तम भावमा ग्रहण योग परेको छ र यो योगलाई पितृसँग सम्बन्धित योग पनि भनिन्छ र पितृदोष पनि भनिन्छ यसलाई। र पितृदोष भन्दै गर्दा डराइहाल्नुपर्ने अवस्था भने होइन। पितृहरूले हाम्रा जुन समग्र पितृहरू हुनुहुन्छ उहाँले पितृकर्म गर्न आवश्यक छ, गरिदिनु होला भन्ने खालको सङ्केतका रूपमा बुझिन्छ यो योगलाई। र पितृदोष शान्ति पनि गराइदिनु होला। गराइसक्नु भएको छ भने परेन, र गराइसक्नु भएको छ भने अमावस्याको दिन, औँसीको दिन गाईलाई र हाम्रा ज्येष्ठ नागरिक जो आफूभन्दा ज्येष्ठ व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको सेवा गरिदिनुहोस्। त्यति गर्दाखेरि पनि पितृमुक्ति हुन्छ, पितृसँग सम्बन्धित कर्महरू सिद्ध हुन्छन् ती समयमा पनि। कर्म प्रधान ग्रह गोचरहरू छन्, त्यसले गर्दा कर्मलाई निरन्तरता दिनुहोस्। कमी मात्रामा भाग्यले साथ दिन्छ, कर्मद्वारा नै भाग्य निर्माण गर्नुपर्ने अवस्थाको ग्रह गोचर छ यहाँको बाबुको। र सीताजी यहाँलाई धन्यवाद, यहाँलाई धन्यवाद कार्यक्रममा सहभागिता भई आफ्नो प्रश्न राख्नुभएकोमा। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः यहाँहरूकै जनमिति लिएर उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अति स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरी यसी। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। र रविनाजीको जन्ममिति प्राप्त भएको छ मलाई 2065 साल श्रावण महिनाको 21 गते भनेर पठाउनु भएको छ। जन्मसमय बिहान 5 बजे भन्नुभएको छ र यो प्रश्न मलाई प्राप्त भएको छ। समग्रमा ग्रह गोचरको बारेमा जान्न चाहनु भएको छ। कन्या राशि, उत्तर फाल्गुनी नक्षत्र, तृतीय चरण, प अक्षरबाट नाम, लग्न कर्कट, लग्नेश चन्द्रमा तृतीय भावमा, धनभाव शुक्र शनि र मङ्गलको नियन्त्रणमा, लग्नमा बुधादित्य योगका साथै सूर्यग्रहण योग परेको छ र ग्रह गोचरको अवस्था यो रह्यो। र दशामा जाउँ, दशालाई जोडौँ, दशाले के भन्छ त अहिलेको समयलाई भने समग्रमा ग्रह गोचरको अवस्थाका साथसाथै देखिएका कुराहरू राखिदिनुहोला भन्ने प्रश्न राख्नु भएको छ यहाँले। र यो प्रश्न लिँदै गर्दा मङ्गलको दशा, मङ्गलको अन्तरमा पुस महिनाको 30 गतेसम्म बुधको र प्रत्यन्तरमा यहाँलाई हाल चलिरहेको दशा मङ्गलको दशा। समय त अलि राम्रै समय छ, तर सामान्यतया आफ्नो आक्रामक स्वभावलाई कम गर्नुपर्ने हुन्छ, नभए यसले विभिन्न सङ्कटहरू निम्त्याउन सक्छ भन्ने सङ्केत गरिरहेको छ मङ्गलले। त्यस्तै गरेर योगिनीमा सिद्धाको दशा पिङ्गला अन्तरमा समग्रमा ग्रह दशा राम्रै भए तापनि चोटपटकको सम्भावना प्रबल देखिएको छ है। धनराशि खर्च हुन सक्छ, स्वास्थ्यमा अलि विचार गर्नुहोला। जोड्नेछु यहाँलाई कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, उहाँसँगको कुराकानी पश्चात। हेलो,
हेलो हजुर गुरु,
नमस्कार, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ,
म नुवाकोटबाट बलराम परियार गुरु।
के भन्नु हो नाम?
नुवाकोटबाट बलराम परियार।
ए बलराम सर, नुवाकोटबाट,
हजुर हजुर हजुर
देवीघाट।
हजुर।
हजुर, के छ बलराम सर, कसको बारेमा जानौँ?
आज चाहिँ म आफ्नै लाइनमा चाहिँ जानकारी लिन आएको गुरु।
आराम हुनुहुन्छ?
आरामै छु गुरु।
हजुर, आफ्नै बारेमा जान्न चाहनुभयो।
मेरो आफ्नै बारेमा गुरु।
हजुर, जन्ममिति बताउनुहोस् त।
आज अनि 2024 साल
हजुर, 2024 साल
फागुन 23 गते,
23 गते फागुन 2024 साल। हजुर, समय कति हो?
समय बेलुका 7:15 गुरु।
साँझ 7:15 नुवाकोट।
7:15। हजुर, नुवाकोटमै हो गुरु।
हजुर, नुवाकोटमै हो जन्मस्थान। हजुर, राशि कुन हेर्ने गर्नुभएको छ बलराम सर?
मैले ब्रिटिस हेर्नु गुरु।
हजुर, वृष राशि, रोहिणी नक्षत्र द्वितीय चरण, वा अक्षरबाट नाम लग्न कन्या लग्नेश बुध पञ्चम भावमा लक्ष्मीनारायण नामक उत्कृष्ट धार्मिक राजयोग बनाएको छ। यो आफैमा अत्यन्त शुभकारक र आध्यात्मिक योग भन्छ यो, यदि लक्ष्मीनारायण नामक राजयोग पर्यो भने।
हजुर
त्यस्तै गरेर भाग्य स्थानमा उच्चको चन्द्रमा, द्वादश भाव बृहस्पति, सप्तम भाव शनि र मङ्गल। परिवारको स्वास्थ्यमा बेला बखत समस्याहरू आइपर्न सक्ने सम्भावना देखिएका छन् र राजयोग कारक ग्रह गोचर छ। के जानु, के छ प्रश्नहरू, के छन् बलराम सर?
हजुर। प्रश्न चाहिँ अहिले हालको लागि चाहिँ मेरो दशा ग्रह के कस्तो छन् भनेर चाहिँ यसो जानकारी लिनु थियो गुरु।
हजुर, अहिले मूल दशा शनिको छ, अन्तरमा यहाँलाई सूर्यको दशा चलिरहेको छ र प्रत्यन्तरमा 12 गतेसम्म चन्द्रमाको रहनेछ, त्यो पछाडि मङ्गलको दशा सुरु हुँदैछ भाद्र 1 गतेसम्म। त्यति डराइहाल्नु पर्ने अवस्था त छैन, त्यही पनि स्वास्थ्यमा अलिकति सावधानी रहनु पर्ने हुन्छ, सावधानी अपनाउनु पर्ने हुन्छ बलराम सर यो समय।
हजुर
नसा नाडी र जोइन्ट पेन हुने, जोइन्टको समस्या, वात प्रकृतिका स्वास्थ्यगत समस्याहरू बढेर जान्छन् भन्छ त यो समयमा शनि ग्रहले। त्यसले गर्दा शनिदेवको आराधना गर्ने, शिवजीको दर्शन गर्ने, बेलपत्र अर्पण गर्ने र अलिकति यात्रा हुन्छ भन्ने पनि देखिन्छ है, यात्रा पनि गराउँछ,
हजुर हजुर
यात्राको सम्भावना पनि धेरै बढेर गएको छ, यात्रा गराउँछ। शनिको आराधना गर्ने, शनिको आराधनाका साथसाथै यहाँले शनिको मन्त्र जप गर्ने, ओम सम शनेश्वराय नमः स्वाहा।
हजुर। यो शनि भनेपछि शनिबारको जस्तो हुन्छ गुरु?
शनिबार जुन दिन गरे पनि हुन्छ, बिहान आफैले गर्ने के घरको नित्य पूजन गर्नुहुन्छ नि, नित्य कर्म, त्यो नित्य कर्मका साथसाथै शनिको मन्त्र जप गर्नुहोस्, शनि देवको आराधना गर्नुहोस् र गाई पाल्नु भएको छ भने गाईको सेवा गर्नुहोस्, सक्खर खुवाइदिनुहोस् गाईलाई,
हजुर हजुर हजुर। गाई त घरमा पालिएको छैन गुरु, अन्तको गाईलाई यसो खानेकुराहरू खुवाउँदा नि हुन्छ।
हुन्छ, खाना दिँदा हुन्छ। र यो गाईको सेवा किन गर्ने भने गोरस वृद्धि गराउँछ यसले, हैन, गोरस वृद्धि गराउँछ, जसले गर्दा गाईको सेवा गरियो भने गाईबाट गोरस प्राप्त हुन्छ, गोरसले तपाईँ हाम्रो शक्ति वृद्धि गराउँछ, क्षमता वृद्धि गराउँछ, विकास गराउँछ।
हजुर हजुर। हजुर।
हजुर,
हजुर, यो घरमा गाई नभएको कारणले गर्दा अब गाईलाई खाना त कहिले।
ठिक छ, यहाँले जस्तो सक्नुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जस्तो मन्दिरको दर्शन गर्ने, मन्त्र जप गर्ने, सात्विक आहार गर्ने, व्रत बस्ने, रुद्राक्ष लगाउने पाँचमुखी, त्यसो गर्दा पनि त हुन्छ नि।
हजुर
शनिको नकारात्मकतालाई कम गर्नका लागि हो। शनिको शनिको नकारात्मक ऊर्जालाई नियन्त्रणमा राख्नका लागि हो यस्ता कर्महरू।
हजुर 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 हजुर। भनेपछि अब हुन त विवाह त भइसक्यो, अब हामी बुढो भइसकेका मान्छे होइन गुरु।
हजुर।
जस्तो मेरो कुण्डलीमा चाहिँ मलाई परिवार कस्तो पर्ने खालको चाहिँ देखिएको छ गुरु।
परिवार कस्तो, दोस्रो परिवार भन्नुभयो कि कस्तो भन्नु अलिक बुझिएन।
जस्तो अब आफ्नो मिसेस भनौँ न, कस्तो खालको लेखेको छ भन्न खोजेँ अब मैले।
यहाँको अब सप्तम भाव सप्तमेश बाह्रौँमा गएर बसेको छ। सप्तम भावमा अष्टमको र छैठौँको ग्रहको नियन्त्रण छ। अलि स्वास्थ्यगत समस्या चाहिँ भएकै देखियो,
हजुर
स्वास्थ्यगत समस्याहरू भएकै देखियो। सप्तमले मङ्गलले पनि माङ्गलिक पनि बनायो। हुन त शनिको र बृहस्पतिको साथ यदि मङ्गललाई छ भने यो माङ्गलिक दोष त लाग्दैन, तर पनि पारिवारिक गृहस्थ जीवनमा भने जस्तो सुख प्राप्त गर्न कठिन हुन्छ।
हजुर हजुर। लगभग हाम्रो चाहिँ अलिकति कुरा नमिले जस्तो, अलिकति विवाद जस्तो भइरहन्छ गुरु जहिले पनि।
हो, त्यो भइरहेको छ। हजुर।
हजुर हजुर। अनि त्यही भएर चाहिँ अलिकति ग्रह नमिल्ने जस्तो के हो क्या जस्तो भइरहन्छ, अनि त्यही भएर।
फेरि यस्तो यो प्रत्यक्ष रूपमा जोडिएर फेरि धेरै कुराहरू भन्न पनि हुँदैन, गृहस्थ जीवनमा झन् समस्या आइपर्न सक्छ नि बलराम सर, है।
हजुर हजुर। हस्, जे छ जति छ त्यसैमा सन्तुष्टि हुनु पऱ्यो होइन गुरु।
त्यसमै उहाँ यसो गर्नु न, उहाँ अहिले शनिको आराधना गर्नु मङ्गलबारका दिन विशेषतः यहाँहरूले दुवैजनाले सात्विक आहार गर्ने, गणेशजीको मन्त्र जप गर्ने, गणेशजीको दर्शन गर्नुहोस्।
हजुर।
यति गर्नाले पनि भावमा मेल आउन थाल्छ, आपसी सद्भाव बढ्न थाल्छ।
हस् गुरु, हस् हस् गुरु, धन्यवाद गुरु।
हस्, धन्यवाद बलराम सर, यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र भावमा मेल आउन थाल्छ भन्नाको तात्पर्य के छ भने सद्भाव बढेर जान्छ, पारिवारिक समन्वय बढेर जान्छ, आपसी स्नेह, माया, ममता र आपसी सम्मानमा वृद्धि गराउँछ भन्न खोजिएको। र दर्शकवृन्द, यहाँहरूले नै पठाउनुभएका जन्ममितिहरूलाई म जोड्दैछु र यही जोड्ने क्रममा रविनाजीको जन्ममितिमा छौँ हामी। र यहाँलाई जुन योग देखिएको छ लग्नमा ग्रहण योग, त्यसले गर्दा स्वास्थ्यमा शिरको समस्या गराउँछ भन्छ यसले। ग्रहण योग पर्यो भने यसले शिरसँग सम्बन्धित स्वास्थ्यगत समस्याहरू बढाउँछ भन्ने हो र आत्मबलमा कमी ल्याउँछ, आत्म आलोचना गर्ने स्वभावमा वृद्धि गराउँछ। जहिले पनि म कमजोरी छु भनेर आफूलाई हरेक कमजोर स्थानमा राखेर हेर्ने खालको दृष्टिकोण बनाउँछ। स्वयं व्यक्तिले आफैलाई हेर्ने दृष्टिकोण त्यस्तो खालको बनाइदिन्छ यो ग्रहण योगले। र ग्रहण योग शान्तका लागि सूर्यको आराधना गर्नुपर्ने हुन्छ। जो आदित्य हृदय स्तोत्र नामक एउटा स्तोत्र छ, त्यो स्तोत्र श्रवण गर्ने, वाचन गर्ने, पढ्ने र त्यो स्तोत्र पढ्दै गर्दा त्यहाँ जति मन्त्रहरू छन् ती मन्त्रहरूले सकारात्मक र यो सूर्यगत ऊर्जाहरू वृद्धि गराउन मद्दत गर्छन्। र हाम्रा अग्रज ऋषि महर्षिहरूले त्यत्तिकै यी मन्त्रहरू राख्नु भएको छैन। यसको परीक्षण गरेर यसबाट प्राप्त हुने सद्गुणको बारेमा पहिचान गरेर यदि यस्तो ग्रह दशामा यो मन्त्रहरू, यस्ता मन्त्रहरू जप्यौ भने, पढ्यौ भने तिमीभित्र सकारात्मक ऊर्जा र जुन ऊर्जाको कमी छ तत् ऊर्जा बढेर जान्छ, त्यो ऊर्जा उत्पन्न हुन्छ भनेर नै यस्ता मन्त्रहरू, स्तोत्रहरू राख्नु भएको छ। र यहाँले अहिलेको सामाजिक सञ्जालको समयमा आदित्य हृदय स्तोत्र भनेर सर्च गरेर सुन्ने गरे पनि हुन्छ, पढ्ने गरे पनि हुन्छ। र त्यसको साथै यहाँले माणिक्य धारण गर्नुहोस् रत्नमा। सूर्यको सकारात्मक भाव विकास गर्न यसले मद्दत गर्छ। माणिक्य रत्न दायाँ हातको साहिली औँलामा शरीरको तौल अनुसार धारण गर्नुहोला र आइतबारको व्रत बस्नुहोस्। र वैदेशिक यात्राका प्रश्नहरू पनि राख्ने गर्नुहुन्छ र राख्नु भएको छ, वैदेशिक यात्रा हुन्छ, चिन्ता नगर्नुहोस्। पूर्वी देशहरू, पूर्वी दिशा यहाँका लागि शुभ छ यात्राका लागि। धेरै विश्वास गर्ने बानीले सङ्कटमा पुर्याउँछ, त्यसका लागि पनि केही सचेत रहनुहोला। र आफन्त दाजुभाइसँगको सम्बन्ध भन्नुभएको छ, दाजुभाइसँगको सम्बन्ध अत्यन्त राम्रो, पारिवारिक अवस्थाहरू ठिक छन्, तर आफन्तहरूबाट टाढिनुपर्ने अवस्था हुन सक्छ। आफ्नो बोलीमा र व्यवहारमा परिवर्तन ल्याउनुहोला। हस्, यहाँलाई धन्यवाद। कार्यक्रममा सहभागिता जनाई आफ्ना प्रश्नहरू राख्नुभयो। र दर्शकवृन्द, आजको बसाइमा मलाई प्राप्त भएका प्रश्नहरू, ज्योतिषीय प्रश्नहरूलाई समेट्ने प्रयासमै छु र समयले भ्याएसम्म यहाँहरूले जति प्रश्न पठाउनु भएको छ ती प्रश्नहरू हामी समेट्ने नै छौँ। र प्रश्न लिँदै गर्दा नमिताजीको प्रश्न प्राप्त भएको छ नुवाकोटबाट। 2059 साल चैत्र महिनाको 12 गते 9 बजे साँझ भन्नुभएको छ जन्म समय। राशि धनु, उत्तराषाढा नक्षत्र प्रथम चरण, भे अक्षरबाट नाम लग्न तुला लग्नेश, शुक्र पञ्चम भावमा अत्यन्त राम्रो। पञ्चम भाव लग्नेश विद्याको भाव, विद्याबाट शक्ति आर्जन गर्न सकिन्छ, क्षमता वृद्धि गराउँछ। र अध्ययन गर्दै गर्दा के पनि बुझ्नु भने प्राविधिक क्षेत्र तपाईँका लागि साह्रै राम्रो छ। शुक्रले दिने भनेको प्राविधिक क्षेत्र, त्यसका साथै कृषि क्षेत्र पनि हो र यसले IT क्षेत्र पनि दिन्छ शुक्रले, कलाकारिता क्षेत्रहरू पनि दिन्छ, साङ्गीतिक क्षेत्र पनि राम्रो बनाउँछ यो ग्रहले र यो ग्रहको प्रभाव अत्यन्त राम्रो छ। र त्यसका साथै राजयोग परेको छ कर्म क्षेत्रमा, उच्चको बृहस्पतिले राजयोग बनाइरहेको छ। शैक्षिक गतिविधिमा सदैव लागिरहनुहुनेछ यहाँको र ती क्षेत्रहरूबाट आर्थिक उन्नति र प्रगति हुँदै जान्छ। पछिका दिनहरूमा इमान, इज्जत र प्रतिष्ठा बढ्दै जान्छ समाजमा बृहस्पतिको प्रभाव। र अर्को अत्यन्त शुभकारक योग परेको छ, लक्ष्मी योग भनिन्छ यसलाई, तृतीय भावमा। तृतीय भाव आफैमा सहोदरको भाव पनि हो र यो भावले भाग्यस्थानमा पूर्ण दृष्टि राख्छ। पारिवारिक मेलमिलाप, पारिवारिक साथ सहयोगले नै पारिवारिक योजनाबाट नै अघि बढ्नुहोला, जसले गर्दा तपाईलाई आगामी दिनहरूमा सफलता प्राप्त हुँदै र लक्ष्य प्राप्त हुँदै जानेछ। र स्वास्थ्यमा भने सचेत रहनु पर्ने नै छ। के छ त भने सकारात्मक ऊर्जा दिने, तपाई हाम्रो जुन सकारात्मक भाव दिने ग्रह छन् ती ग्रहहरू छैठौँ भावमा पुगेर बसेका छन्। र यो छैठौँ भाव भनेको के हो त भने यो ऋणको भाव हो, रोगको भाव हो, शत्रुको भाव हो। यो शत्रुको अवस्था के छ त भन्नका लागि यो भाव हो। र त्यसले गर्दा धेरै विश्वास नगर्नुहोस् हो। जति तपाईका शत्रु वृद्धि हुँदै जान्छन् त्यति तपाईको उन्नति प्रगति हुँदै जान्छ, त्यसमा समस्या त छैन, तर पनि स्वास्थ्यमा यसले प्रभाव पार्छ, शिरको समस्या देखाउँछ। सूर्य भनेको तपाईँ हाम्रो शरीरको तेज हो, यो तेजमा कमी आउँछ। त्यो तेज भनेको तपाईँ हाम्रो दृष्टि पनि हो, त्यसमा कमी आउँछ, शिरको समस्या आउँछ, आधा शिर दुख्ने जस्ता समस्याहरू देखा पर्छन् र हस्पिटल गएर डाक्टरसँग परामर्श लियो, केही देखिँदैन, तर त्यो समस्या कम हुँदैन। त्यसले गर्दा पनि आइतबार व्रत बस्नुहोस्, उदाउँदो सूर्यलाई अर्घ दिनुहोस्, ओम घृणी सूर्याय नमः भनेर, यी समस्याहरू स्वतः कम हुँदै जान्छ। यो एक किसिमको उपचार पद्धति पनि हो। यो जुन हामीले ग्रहगत मन्त्रहरू उच्चारण जप गर्छौँ, पाठ गर्छौँ, श्रवण गर्छौँ, यो एक किसिमको एक प्रकारको उपचार पद्धति पनि हो। यसले सकारात्मक भाव वृद्धि गराउन मद्दत गर्छ। आइतबार व्रत बस्नुहोस्, उदाउँदो सूर्यलाई अर्घ दिनुहोस्। र अहिलेको समयलाई यहाँ म जोड्दैछु। अब अहिलेको दशा के चलिरहेको छ त, दशामा जाउँ। यहाँलाई हाल चलिरहेको दशा मूल दशा राहुको, अन्तरमा पनि राहुको, प्रत्यन्तरमा पनि राहुकै दशा, राहुको नियन्त्रण छ। र अर्को कुरा अब के हुन्छ त यहाँलाई यो समयमा भने स्वास्थ्यगत समस्या त बढेर जान्छ र विभिन्न प्रकारका भ्रमहरू उत्पन्न हुन थाल्छन्। यो समयमा राहुले झुटा आरोपहरू लाग्न सक्छन्। यो समयमा विशेषतः सावधानी रहनुपर्ने हुन्छ। यात्रा गर्दै हुनुहुन्छ, सवारी साधनको प्रयोग गर्नुहुन्छ भने पनि सवारी साधनको प्रयोगमा या साधनको प्रयोगमा सचेत रहनुपर्ने हुन्छ, किनकि अनावश्यक चोटपटकको सम्भावनालाई बढाइदिन्छ यो दशामा। र योगिनी अन्तर्गत भ्रामरी भद्रिकाको दशा र योगिनी अन्तर्गत भद्रिकाको अन्तरमा धान्याको दशा अन्य समय त ठिकै छ। भाद्र महिना पछाडिको समय यात्राको प्रबल सम्भावना बढेर गएको छ। यो समयमा ठुला योजनाहरूलाई अगाडि नबढाउनुहोला, ठुला योजनाहरूलाई अगाडि नबढाउनुहोला। जहाँ र जस्तो अवस्थामा हुनुहुन्छ त्यही कामलाई निरन्तरता दिइराख्नुहोस् अहिले तत्काललाई, किनभने यो समय तपाईका लागि त्यति उपयुक्त समय छैन। यो समय तपाईका लागि समस्याजनक समय छ र यो महिनाभरि श्रावण 26 गतेसम्म छ। त्यो पछाडिको समय तपाईँ यात्रा गर्नुहोस्, वैदेशिक यात्रा गर्नुहोस् या अध्ययनमा उन्नति प्रगति गर्न सक्नुहुन्छ। तर तपाईँले गर्नुपर्ने काम राहुको छ। राहुजनित अशुभ दोष शान्त गर्नका लागि तपाईँलाई रत्न भन्न मिलेन, किनभने यो मार्केश भएर बसेको छ। मार्केशको दशामा मार्केश ग्रहको रत्न धारणले उल्टो असर गर्ने गर्छ, उल्टो प्रभाव पर्ने भएकाले तपाईँले ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्रको जप गर्ने र सोमबार शिवजीको दर्शन गर्ने या भैरवको दर्शन गर्ने, यति गर्नाले तपाईँको राहुजनित अशुभ दोषहरू हटेर जानेछन्। राहुको नकारात्मक प्रभाव कम गर्न पनि मद्दत गर्नेछ यो मन्त्रहरू र ती देव स्तुतिहरू गर्नाले, ती मन्त्रहरू उच्चारण गर्नाले। महालक्ष्मी योग छ, पञ्चमहापुरुष योग अन्तर्गत अत्यन्त उत्कृष्ट शुभकारक राजयोग छ र पञ्चम भाव लग्नेशको नियन्त्रणमा छ। समग्र अवस्थाहरू देखिएका छन् शुभकारक, तर स्वास्थ्यमा भने तत्कालका लागि स्वास्थ्य, आर्थिक अवस्था, पारिवारिक अवस्थाहरूमा भने तपाईले सावधानी अपनाउनै पर्छ। यात्रामा र साधनको प्रयोगमा सावधानी अपनाउनै पर्छ। यही श्रावण महिनाको 26 गतेसम्मको समय झुटा आरोपहरू लाग्न सक्छन् र सञ्चित धन नाश हुन सक्छ। आफन्त इष्टमित्रबाट टाढा हुनुपर्ने अवस्था आउन सक्छ। यो सम्भावित समस्याहरू प्रबल छन्, त्यसले गर्दा बोलीमा नियन्त्रण गर्नुहोला, नियन्त्रण राख्नुहोला, कम बोल्ने धेरै सुन्ने बानीको विकास गर्नुहोला। त्यति गर्नुभयो भने पनि समस्या क्रमिक हटेर जान्छन्। हस्त नमिताजी, यहाँलाई धन्यवाद कार्यक्रममा आफ्ना सहभागिताका साथ आफ्ना प्रश्नहरू राख्नुभएकोमा। र दर्शकवृन्द, पुनः यहाँहरू समक्ष मैले जोड्न चाहे जन्ममितिलाई नै। हरिजीको जन्ममिति प्राप्त भएको छ मलाई पोखराबाट 2051 साल मङ्सिर महिनाको 25 गते 9 बजे बिहान भन्नुभएको छ, प्रातः 9 बजे, र जन्मस्थान पोखरा भन्नुभएको छ। यहाँले दिनुभएको जन्ममिति अनुसार मीन राशि, उत्तर भाद्रपद नक्षत्रको द्वितीय चरण, थ अक्षरबाट नाम, लग्न धनु, लग्नेश बृहस्पति, बृहस्पति द्वादश भावमा। जब लग्नको अवस्था त्रिक स्थानमा जान्छ यसले स्वास्थ्यमा नै समस्या पार्छ, शारीरिक स्वास्थ्यमा। त्यसले गर्दा पनि लग्नको अवस्थाले नै शरीरको अवस्थालाई निर्धारण गर्छ। र त्यसका साथै सुखस्थान चन्द्रमा, भाग्यस्थानमा मङ्गलको अवस्था र एकादश स्थान स्वगृह शुक्र रहेको छ। आर्थिक अवस्थाका बारेमा त्यति चिन्ताको विषय त छैन, समग्र ठिकै अवस्था देखिएको छ। र वर्तमान समय यहाँलाई केतुको दशा चलिरहेको छ। यो 10 गतेसम्म चाहिँ विशेष सावधानी रहनुपर्नेछ। केतुको अन्तरमा केतुकै दशा रहेको हुनाले केतुले स्वास्थ्यगत समस्यालाई हामीले जोडेर हेर्ने हो भने नाक, कान, घाँटी र दाँतको प्रबल सम्भावना, स्वास्थ्यगत सम्भावना बढाउँछ यो ग्रहले। र लसुनिया नामक रत्न लगाउनु होला अहिले तत्काललाई 10 गतेसम्म। हुन त छोटो समय छ, अब 5 दिनको लागि मात्र अन्तरमा चलिरहेको छ। हुन त मूल दशा पनि केतुकै रहेको हुनाले लसुनिया नामक रत्न लगाउनु होला दायाँ हातको बीचको औँलामा। त्यो पछाडिका समयहरू यहाँलाई क्रमिक सुधार भएर जान्छ। व्यापारको क्षेत्रमा, आय आम्दानीका क्षेत्रहरूमा, पारिवारिक अवस्थामा सुधार भएर जाने अवस्था देखिएको छ। र योगिनीमा पनि धान्याको अन्तरमा सिद्धाको दशा, आय आम्दानी बढेर जाने समय छ र यो 10 गते पछाडि विभिन्न अवसरहरू देखा पर्नेछन् आर्थिक रूपमा र कृषि क्षेत्रमा उन्नति हुने अवस्था पनि देखिएको छ। शुक्रले दिने भनेकै त्यही हो र तयारी पोसाकसँग सम्बन्धित या तयारी वस्तुहरूको व्यापार व्यवसायले पनि यहाँलाई आर्थिक उन्नति र प्रगति दिलाउनेछ। र आइतबार र बिहिबारका दिन विशेषतः कुनै पनि नवीन कार्यहरू गर्नु पूर्व सोच विचार गर्नुहोला, किनकि सोमबार हो बिहिबार, तर पनि यहाँको ग्रहगोचरको अवस्थाले जुन सङ्केत गरेको छ त्यसले गर्दा केही सावधानी अपनाउनु पर्ने हुन्छ। र यहाँका लागि सेतो खैरो रङ शुभ छ भने 2, 7 र 9 अङ्क शुभ रहेका छन्। हस्त यहाँलाई धन्यवाद हरिजी प्रश्नका लागि र ज्योतिषीय जिज्ञासाका लागि। र दर्शकवृन्द, हामीसँग भर्खरै जोडिनु भएको छ र आफ्ना प्रश्नहरू पनि हामीलाई अन्य मित्रहरूले चाहिँ पठाउन चाहनुहुन्छ भने bhabishya.darpan@kmg.com.np हो हाम्रो आधिकारिक इमेल आइडी। यसमा आफ्ना जन्ममितिका साथ ज्योतिषीय प्रश्नहरू राख्न सक्नुहुन्छ। भन्दै दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको बसावधिमा यहाँहरूले विभिन्न माध्यमबाट कार्यक्रममा सहभागिता जनाई यहाँहरूको यो आध्यात्मिक र ज्योतिषीय यात्रामा सहभागिता जनाउनुभयो। यहाँहरूको दिन शुभ रहोस् भन्दै आजको यो अत्यन्त पवित्र समय, पवित्र दिनले तपाईँ हाम्रो घर परिवारमा र तपाईँ हाम्रो इष्टमित्र छरछिमेकमा सुखद परिणाम दियोस् र सात्विक अवस्थाहरू या सात्विक भावको वृद्धि गराओस् भन्ने कामना गर्दै कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजको लागि सकिनै सकेको हुनाले मलाई यो कार्यक्रम बसाइ अवधिमा प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।